मुण्डाकोठी उच्च विद्यालयको स्वर्ण जयन्ती समारोह सम्पन्न भएको छ। 5 दशकको लामो शैक्षिक यात्रालाई स्मरण गर्दै विद्यालय परिवार, पूर्व विद्यार्थी, अभिभावक, स्थानीय समाजका अग्रजहरू तथा विशिष्ट अतिथिहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। मुण्डाकोठी उच्च विद्यालयले आफ्नो गौरवशाली 50औं स्थापना दिवस उत्साह, उमंग र ऐतिहासिक महत्वका साथ मनाएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित जीटीएको डेप्युटी चेयरम्यान राजेश चौहानले वक्तव्य राखेका थिए। उल्लेखनीय छ, मुण्डाकोठी उच्च माध्यमिक विद्यालयको स्थापना सन् 1975मा भएको थियो भने यस विद्यालयले आफ्नो गौरवशाली 50 वर्ष यात्रा पूरा गरेको छ। यस स्वर्ण जयन्ती कार्यक्रमले विद्यालयले विगत 50 वर्षमा हासिल गरेको शैक्षिक उपलब्धि, सामाजिक योगदान र स्थानीय समुदायलाई दिएको पहिचानलाई विशेष रूपमा उजागर गर्यो। यस स्वर्ण जयन्ती समारोह विषयमा पत्रकारहरूसित कुराकानी गर्दै मुण्डाकोठी उच्च विद्यालयको प्रधान अध्यापिका सुधा राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
उँभो जाँदा देखे मैले सयपत्री बिरुवा। उँभो जाँदा देखे मैले सयपत्री बिरुवा। उँधो आउँदा।
विद्यार्थीहरूको निम्ति दिएका छौँ। अब हामी लगनशील छौँ, लगातार लागि परेका छौँ। अघि गुरुआमाले पनि यहाँ भन्नुहुँदै थियो, आगामी सत्रदेखि हामी 11औं अनि यसलाई उच्च माध्यमिकबाट उच्चतर माध्यमिकको निम्ति प्रयासरत छौँ। सायद आगामी सत्रदेखि यो उच्चतर माध्यमिक विद्यालय पनि हुने म विश्वास आश्वस्त गराउन चाहन्छु यहाँहरूलाई। र यो स्कुलको बिल्डिङ धेरै दिनदेखिको जीर्ण छ। सायद आगामी सत्रदेखि यो बिल्डिङ, स्कुलको बिल्डिङ पनि हाम्रो नयाँ विद्यार्थीहरूले पनि नयाँ भवनमा एउटा सुव्यवस्थित स्कुलमा भवनभित्र शिक्षा आर्जन गर्न पाउँछ भन्ने पनि म तपाईँहरूलाई आश्वस्त गराउँदै फेरि पनि।
नमस्ते, म सुधा राई, मुण्डाकोठी उच्च माध्यमिक विद्यालयको प्रधान अध्यापिका। विशेष आज हाम्रो स्वर्ण जयन्ती एउटा ऐतिहासिक दिन थियो। आजको दिनमा मुण्डाकोठी हाई स्कुलको 1975मा इस्टाब्लिस भएको स्कुल आज 25मा पुरा 50औं वर्ष पुरा गर्न सफल भयो। यो ऐतिहासिक दिन हो। अनि आजको दिन हामीले हाम्रो जिटिए कार्यपाल श्रीमान अनित थापाज्यूलाई हामीले निम्त्याएका थियौँ, तर उहाँको जरुरी काम परेकोले गर्दा आउन सक्नु भएन र हाम्रा डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानज्यू हाम्रो आजको चिफ गेस्ट हुनुहुन्थ्यो। अनि यसै गरी हाम्रो नुरी शेर्पाज्यू सभासद आउनुभएको थियो, भूतपूर्व सभासद महेन्द्र प्रधानज्यू आउनुभएको थियो। अनि हाम्रो सोनादा सर्कलबाट आनन्द शर्माज्यू एसआई अनि एआई प्रदीप सुब्बाज्यू अनि हाम्रा mid day meal in charge Nishant Tamang अनि हाम्रा यसै गरी हाम्रा फाउन्डर स्कुलका संस्थापक भनौँ, हाम्रो सर्वप्रथम संस्थापक बीके देवानज्यू, उहाँ पूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ, उहाँ पनि हामीसँग हुनुहुन्थ्यो। अनि हाम्रा संस्थापक यस बगानका पूर्व सहप्रबन्धक श्रीमान एनएल राईज्यू पनि हुनुहुन्थ्यो हामीसँग। अनि हाम्रा विद्यालयका पूर्व शिक्षकहरू अनि भलेन्टियर टिचर्सहरू सबै हामीसँग आज हुनुहुन्थ्यो। अनि हाम्रा अभिभावकवर्ग, यसै गरी हाम्रा विद्यार्थीवर्ग, एक्स स्टुडेन्ट 1993 को ब्याच भनौँ, 1996 को ब्याच चाहिँ उहाँहरूसँग हामी एकदमै कृतज्ञ छौँ। उहाँहरूले हामीलाई आज सम्मान दिलाउनु भयो विद्यालयलाई 1996 ब्याच अनि 1993 ब्याच, अनि हामीलाई स्कुललाई केही रकम पनि प्रदान गर्नुभयो। उहाँ 1996 ब्याच मात्रै नभएर हाम्रो अरू पनि छ, हाम्रो भूतपूर्व विद्यार्थीहरूले अनि हाम्रो भूतपूर्व शिक्षक शिक्षिकाले पनि हामीलाई भारी मात्रामा हामीलाई रकम दिनुभयो। अनि हाम्रा सभासदज्यूले उहाँले हामीलाई धेरै नै सहयोग पुर्याउनु भएको छ। स्कुललाई बेन्च दिनुभयो, 80वटा हामीलाई टेबल बेन्च दिनुभयो। अनि हामीलाई उहाँले साउन्ड सिस्टम गरिदिनु भयो अनि टोकन अफ लभ पनि हामीलाई दिनुभयो। अनि विशेष गरी अन्तमा फेरि पनि म हाम्रो दाजु, हाम्रो जिटिएका हाम्रा कार्यपाल श्रीमान थापाज्यूलाई हामी फेरि धन्यवाद दिँदछौँ हाम्रो विद्यालय पक्षबाट, किनभने हामीलाई उहाँले धेरै मात्रामा रकम दिएर हाम्रो आजको कार्य सफल हुन सक्यो।